देखि सामने
हाम्रो प्रहरी चौकी सुर्बे चौकी।
हाँ, हाम्रो बिर्ता चौकी पर्छ त्यो सर। यो गरुडा हमनीको नगरपालिका हो सर, 9 नम्बर वार्ड में पड़ल है गरुडा थाना।
गरुडा होइन?
काहे तो हम जब 8, 8, 7 तला लगे
35 जनामा तपाईँ मात्र बच्नुभयो?
हो, तीनजना।
तिनजना एउटै गाडीमा आउनुभयो? कसरी बच्नुभयो तपाईँ भन्नु त, के थियो, कसरी आयो त्यो गाडी, पहिरो कति बेला आयो?
गाडी पल्टी हुँदै हुँदै तल गएको, अनि हामी बाहिर निस्क्यो, पानीले फालिदियो बाहिर। अनि फेरि पौडेर खेल्न आयो, खेल्दै खेल्दै एउटा ढुङ्गा आयो, ढुङ्गा समातेर फेरि झार समातेर फेरि चढ्दै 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 माथि आयो। फेरि आफूले आइसक्यो, चढ्दा भगवान् नमस्कार गर्नु।
भनेपछि तपाईँलाई पौडिन आउँथ्यो? तपाईँहरू उत्रिएपछि मात्रै
बाहिर पानी फालिदियो, पानीमा जस्तो हामीले फालिदियो, अनि पौड्न सुरु भयो। पछि पानी खायो भित्र, पानी पनि धेरै काट्यो।
बसभित्र पानी पस्यो, त्यसपछि त्यो बाहिर निस्क्यो, अनि त्यसपछि खेल्दै खेल्दै निस्क्यो।
कहिले पानी तल लिएर जाँदैछ, कहिले माथि फाल्दैछ,
अरू चाहिँ त्यो पौडिन सक्ने अवस्था छैन अरूको।
त्यो त मैले हेर्ने छैन। हामी त बाहिर आयो, आफ्नो ज्यान जोगाउन भगवान्को नाम लिँदै चढ्दैछु चढ्दैछु, तब ढुङ्गा आइपुग्यो।
होसमै हुनुहुन्थ्यो?
चढ्दाखेरि भगवान्को नाम लिँदै चढिरहेको।
मोबाइल बन्द गर्न मोबाइल बन्द गर भाइ। हजुरको आफू मात्रै कि अरू परिवार पनि हुनुहुन्थ्यो?
अनि मेरो तिनवटा छोरी छोराछोरी।
तिनवटा छोराछोरी हजुरकै काठमाडौँबाट आउँदै हुनुहुन्थ्यो?
होइन, म त एक्लै छु, तर घरमा तिनवटा छ। विदेश जानको लागि आएको थियो।
तपाईँ भनेपछि के मेडिकलहरू गर्न आउनुभएको?
सबै पहचानपत्र, नागरिकता सबै प्रमाण भइसक्यो।
तपाईँ भनेपछि त्यो पहिरो आएको थाहा भयो कि नै? एकैचोटि तल
अहिले झर्दै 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 तल खस्यो।
पहिरो माथिबाट पहिरो आएको छ भन्ने थाहा भएन?
झन् एकैचोटि लागेको, झर्न सुरु भयो।
दुईटा गाडी थियो
मैले त हेरेर दुईवटा थियो कि कति थियो यो लमसम 2:30 बजेको कति
कति बजीतिर घटना भयो?
हाँ, 2:30 बजे के 2:30 बजे,
2:30।
राति।
2:30 बजे का टाइम है।
पानी पनि ठुलो परिरहेको थियो एकदम।
ठुलो पानी परेको होला, पानी परेको। है पर है सर, हम करूँगा है सर।